सुन्दर समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। कार्यक्रम पोखरा नगर आवाजको 44औं अंकबाट प्राविधिक मित्र हिमलाल त्रिपाठी र आनन्द भट्टराईको साथमा सहकर्मी पूर्णिमा प्रतिविम्ब अनि शान्ती राणाको तर्फबाट पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज साप्ताहिक रूपमा प्रत्येक शुक्रबार यसै समय यहाँले सुन्दै आउनु भएको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम अफ 684 किलो हर्ज एफएम ब्यान्ड 100 मेगा हर्जमा पोखरा तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट, त्यस्तै 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट यहाँहरूले हामीलाई यहाँहरूले सुनिरहनु भएको छ। साथै अनलाइनमा radio Nepal online.com, radio Nepal पोखराको फेसबुक पेजसँगै रेडियो नेपालको मोबाइल एपबाट पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाजमा हामीले पोखरा महानगरपालिकामा भएका विविध प्रसंगहरूलाई विषय बनाउँदै सोसँग सम्बन्धित व्यक्तिसँगको कुराकानी यहाँहरू समक्ष सुनाउँदै आएका छौं। र सन् 2025 पोखरा भ्रमण वर्ष, पोखरा भ्रमण वर्ष 2025 मा आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर के कस्तो कार्यक्रमहरू आयोजना गरिएको छ, के कस्तो प्याकेजहरू तयार गरिएको छ, पर्यटकहरूलाई आकर्षण गर्नको लागि पदमार्गका नयाँ गन्तव्यहरू र अन्य गतिविधिहरू के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा सहकर्मी पूर्णिमा प्रतिविम्बले रेवान पोखराका पूर्व अध्यक्ष एवं पोखरा भ्रमण वर्ष 2025 कार्य सम्पादन समिति संयोजक गोपी बहादुर भट्टराईसँग कुराकानी गर्नुभएको छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौं रेवान पोखराका पूर्व अध्यक्ष एवं पोखरा भ्रमण वर्ष 2025 का कार्य सम्पादन समिति संयोजक गोपी बहादुर भट्टराईसँग सहकर्मी पूर्णिमा प्रतिविम्बले गर्नुभएको यो कुराकानी।
कार्यक्रम पोखरा नगर आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको कार्यक्रममा हामीले पोखरा भ्रमण वर्ष 2025 को सन्दर्भमा कुराकानी गर्नेछौँ। पोखरा भ्रमण वर्ष 2025 भनेको के हो, आम नागरिकले बुझ्ने भाषामा यहाँले बताइदिनुहोस् न।
2025 भन्दा पोखरालाई चाहिँ पर्यटकीय राजधानी भनेर प्रदेश सरकार र नगरपालिका सबै स्टेक होल्डर मिलेर चाहिँ यसलाई घोषणा गरेको थियो र सम्माननीय प्रधानमन्त्री त्यो बेलामा तत्कालीन बेला प्रचण्डज्यूकै उपस्थितिमा चाहिँ लेक साइडमा उद्घाटन भयो। त्यसपछि पोखरा भ्रमण वर्ष नगरपालिका विशेष गरी पोखरा महानगरपालिकाले इनिसिएसन गरेर एउटा चाहिँ उद्घोष गरेको थियो। त्यसमा चाहिँ म लगायत 25 जनाको टिम चाहिँ यसको चाहिँ कार्य सम्पादन समितिको टिम छ र यसले समग्र रूपमा पोखराको गतिविधिहरू, पोखरालाई चिनारी देशमा होस् अथवा विदेशमा होस् र यहाँको चिनारी र यहाँको सबै कला संस्कृति वेशभूषा सबै चिनाउने र अलिकति पूर्वाधारहरूमा सम्बन्धित निकायसँग समन्वयकारी भूमिका खेलेर अगाडि बढाउने र विशेष गरी पोखरा भ्रमण वर्षमा धेरैभन्दा धेरै पर्यटकहरू पोखरा र यस क्षेत्रको आसपासमा भित्राउने प्रमुख उद्देश्य हो।
हजुर हजुर, अब यहाँ कार्य सम्पादन समितिको संयोजक हुनुहुन्छ। पोखरा भ्रमण वर्ष 2025 को यहाँले संयोजन गरिरहनु भएको समितिको भूमिका जिम्मेवारीहरू के के हुन्?
हाम्रो जिम्मेवारी खास के हो भने सबैलाई एउटा चाहिँ सबै स्टेक होल्डरलाई एक ठाउँमा राख्ने र यसमा पर्यटन क्षेत्र मात्रै नभएन, यसमा स्कुलको कुरा होला, स्कुलबाट पनि धेरै आन्तरिक पर्यटकहरू, यसको नेटवर्क ठुलो छ।
हजुर
अर्को कुरा धेरै सङ्घ संस्था जस्तै लायन्स, रोटरी लगायत यस्ता सङ्घ संस्थाहरूसँग समन्वय गर्ने, खेलकुदसँग समन्वय गर्ने, विभिन्न अर्गनाइजेसनसँग समन्वयकारी भूमिका खेलेर पर्यटकको माध्यमबाट समृद्धि हासिल गर्ने पनि हो र पर्यटक भनेको के हो भन्ने चिनाउने हो र हामीले चाहिँ भइरहेका कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि इनिसिएसन गर्ने र सपोर्ट गर्ने कुराहरू छ भने अर्को कुरा चाहिँ नयाँ नयाँ योजना, नयाँ नयाँ कार्यक्रमहरू ल्याउने, जस्तै पछिल्लो समयमा पोखरा इन्टरनेसनल एयरपोर्ट भएर लामो समयसम्म चलेन, यसलाई चलाउनको लागि हामीले इनिसिएसन गऱ्यौँ, कम्तीमा चाहिँ छोन्दु कनेक्ट गऱ्यौँ, तर यद्यपि रेगुलर फ्लाइट भएको छैन तर कमर्सियल चार्टर फ्लाइट पनि भयो, तर केही आशावादी हौँ। त्यस्तै गरी अब छिमेकी देश कम्तीमा इन्डिया र चाइनाको कनेक्ट गरौँ र पूर्वाधारहरूमा चाहिँ सङ्घीय सरकारसँग पनि जोडदार माग गरौँ र बेसिक कुराहरू भनेको कुरा के हो भने फेरि शान्ति सुरक्षा पनि त्यति इम्पोर्टेन्ट हुन्छ। त्यो कारणले गर्दा सबैसँग सहकार्य समन्वयकारी र पोखराको हाम्रो के हो त वास्तविक मौलिकतापन, हाम्रो चिनारी के हो, हाम्रो प्रडक्ट के हो र हाम्रो देशमा होस् अथवा विदेशमा होस् हाम्रो चाहिँ इभन हामीले विदेशीहरू आउँदाखेरि हामीले देखाउने हाम्रो टोकन अफ लभ के हो त, हामीले दिने के हो त, ती कुराहरू पनि सबै मिलेर त्यो चिनारी गर्नु र देश विदेशमा चाहिँ पोखरालाई प्रवर्धन गर्नु र हाम्रो भूमिकै के हो भने सबभन्दा ठुलो कुरो चाहिँ प्रवर्धनमा नै बढी जोड हुन्छ।
हजुर हजुर, पोखरा भ्रमण वर्ष 2025मा लगभग 20 लाख पर्यटक भित्राउने जुन लक्ष्य राखिएको छ, केही महिना बितिसक्यो जुन पोखरा भ्रमण वर्ष घोषणा गरेपछि पनि कसरी तयारी भइरहेको छ? अहिले प्रगतिहरू पनि देखिन थाल्यो होलान्, के के भइरहेको छ?
यसमा के अहिले हामीले चाहिँ सबभन्दा पहिला त हामीले अब जस्तै पछिल्लो समयमा तपाईँलाई जानकारी छ कि छैन, अब अहिले हामी नाइस भन्ने प्रोग्राम गऱ्यौँ, जुन चाहिँ पाटा भन्ने एउटा संस्था पेसिफिक एसियन ट्राभल मार्ट, जुनमा चाहिँ चाइना, इन्डिया, नेपालको तिनवटा देशका चाहिँ पत्रकारहरू, ब्लगर्सहरू अनि त्यसमा चाहिँ इन्फ्लुएन्सरहरू सबैलाई बाहिर र सेलरको मिट चाहिँ हामीले पोखरामा गऱ्यौँ। त्यो पनि एउटा ठुलो उपलब्धि थियो।
हजुर
त्यसमा एउटा डेस्टिनेसन प्रमोसन थियो, हाम्रो चाहिँ B2B थियो, भनेको अब सबै एउटा यहाँको व्यवसायले आफ्नो प्रडक्टहरू देश विदेशमा चिनाउने एउटा माध्यम हो थियो। त्यही कार्यक्रम गर्नलाई ठुलो मात्रामा खर्च हुन्थ्यो भने हामीले स्वदेशमै आफ्नै ठाउँमा चाहिँ हामीले त्यो गर्न सक्यौँ। अर्को कुरा भर्खरै मात्र म काठमाडौँमा यो हिमालयन ट्राभल मार्ट थियो, त्यसमा चाहिँ हामीले भ्रमण वर्षको प्रचार प्रसार त्यहाँ चाहिँ हाम्रो उपस्थिति जनायौँ। यो एउटा ठुलो चाहिँ एउटा चाहिँ प्लेटफर्म थियो। अर्को कुरा चाहिँ इन्टरनेसनल फ्लाइटलाई चाहिँ कनेक्ट गर्नलाई सहकार्य गऱ्यौँ र अब यो बिचमा चाहिँ यी कामहरू भए र हाम्रो थिम छ नेचर, कल्चर र एडभेन्चर। यो तिनवटा चाहिँ थिमलाई नै हामीले प्रमुख एजेन्डा बनाएर अगाडि बढाएका छौँ।
हजुर
र सबभन्दा पहिला हामीले गण्डकी प्रदेशका 11वटै जिल्लाका चाहिँ पर्यटन व्यवसायहरू, उद्योग व्यवसायहरूलाई सम्मेलन गरेर पर्यटक भनेको यो र त्यहाँबाट चाहिँ एउटा कङ्क्रिट रेजोल्युसन ल्याएर पर्यटन मन्त्रीको उपस्थितिमा चाहिँ यो कामहरू हुनुपर्छ आगामी दिनमा। र अब हामीले बजेट छिटै आउँदैछ, सङ्घीय सरकारको आउँदैछ र प्रदेश सरकार र स्थानीय सरकार र तिनटै सरकारलाई हामीले के भनेको छौँ भन्दा पर्यटकलाई चाहिँ विगतकोमा भन्दा अहिले चाहिँ तपाईँहरूले अलिकति देखिने गरेर पूर्वाधारमा खर्च गरिदिनु, यी कुराहरू समन्वय गरेर हुन्छ। अर्को कुरा हामी छिटै नै प्लान के गर्दैछौँ भन्दा पोखराका भएका डेस्टिनेसनहरू अथवा साइट सिन ठाउँहरूलाई पनि प्रवर्धन गर्नको लागि अहिले चाहिँ अब व्यक्ति व्यक्ति भनेर भन्दाखेरि धेरै अब त्रुटि हुन सक्ला अथवा ठ्याक्कै हिस्ट्री नआउन सक्ला। हामीले डिजिटल माध्यमबाट चाहिँ QR कोडबाट मार्फत 12वटा देशको चाहिँ भाषाबाट चाहिँ यो जस्तै बिन्दुवासिनी के हो, अब बाराही मन्दिर कहिले उत्पत्ति भएको थियो, जस्तै एनएमएन माउन्टेन म्युजियमको के हो हिस्ट्री, डेभिड फलको के हो, बेगनासतालको के हो, यी सबै कुरालाई पनि हामीले समेट्ने गरेछौँ।
हजुर
अर्को कुरा चाहिँ हामी शान्ति सुरक्षा र पर्यटन चाहिँ एकदमै आवश्यक छ भन्ने कुराहरू र सबभन्दा ठुलो प्रमुख विषय चाहिँ अब यो 7वटा प्रदेशमा कम्तीमा चाहिँ हामीले गर्न सकिन्छ भने अब मुख्यमन्त्री लेभलको र मेयर साहब लगायत हामीले चाहिँ एउटा चाहिँ गभर्मेन्टको गभर्मेन्टको बिचमा रिलेसन कस्तो हुनुपर्छ र कसरी चाहिँ एक एक किनभने नगरपालिकाको त सबै नेटवर्कहरू चाहिँ नेपालभरि छ नि त। नगरपालिका जस्तै मेयर सम्मेलन गर्न सकिन्छ, जस्तै अब पर्यटन मन्त्रीहरूको सम्मेलन गर्न सकिन्छ, मुख्यमन्त्रीको सम्मेलन गर्न सकिन्छ, त्यसले गर्दा पनि पर्यटकहरू त आगमन हुन्छ नि। त्यो कारणले गर्दा त्यस्तो तरिकाले नि एउटा G2G गर्ने, अर्को चाहिँ व्यवसाय व्यवसाय बिचको चाहिँ साझेदारी काम गर्ने, त्यो हिसाबले चाहिँ अगाडि बढ्दैछौँ।
हजुर
र हेरौँ अब छिटै नै मलाई लाग्छ नगरपालिकाले आफैले घोषणा गरेको कार्यक्रममा स्पष्ट रूपमा चाहिँ बजेट पनि आगामी दिनमा छुट्याएर तपाईँ हामी मिलेर, किनभने यसमा मिडिया पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ।
हजुर
कुनै पनि एउटा चाहिँ डेस्टिनेसन प्रमोसनको लागि विगतमा तपाईँहरूले पनि खेलेको भूमिकालाई एउटा सहकार्य गर्दै आगामी दिनमा पनि तपाईँहरू जस्तो मिडियालाई पनि लिएर एउटा सम्मेलन गर्ने, प्रचार प्रसार गर्ने र सबै मिलेर नै यो अगाडि बढ्ने चाहिँ योजना बनाइरहेको छौँ।
हजुर। अब यो पोखरा क्षेत्रमा पर्यटन प्रवर्धन गर्न सकिने र पर्यटकीय आकर्षणका कुराहरू त धेरै छन्। अब पोखरा भ्रमण वर्ष 2025 घोषणा गरिसकेपछि विशेष भ्रमण वर्ष 2025मा चाहिँ यस्ता प्याकेजहरू छन् है भन्ने खालका गतिविधिहरू पनि होलान्, ती के के छन्?
यसमा हुन त त्यो उद्घाटन सत्रमा पनि हामीले चाहिँ हाम्रो प्याकेजहरू चाहिँ घोषणा भइसक्यो। त्यो बेलामा उद्घाटनमा चाहिँ उपमेयरज्यूले चाहिँ स्पष्ट रूपमा भन्नुभएको थियो विभिन्न प्याराग्लाइडिङमा यति छुट छ, होटलमा यति छुट छ, अब ट्राभलमा यति छुट छ।
हजुर
तर ती छुटहरू भन्दा पनि अझ हामीले चाहिँ स्पष्ट रूपमा विशेष गरी जस्तै कुनै पनि डेस्टिनेसन प्रमोसन गर्नमा ट्राभलको ठुलो हात हुन्छ, किन ट्राभल कम्पनीहरूले नै त्यो डेस्टिनेसन सेल गर्ने हो र हामीले त आह्वान गरिराख्दाखेरि अब प्याकेजको रूपमा चाहिँ होटल, नाटा, टान लगायत यस्ता संस्थाहरूले चाहिँ आफ्नो प्याकेज बनाएको छ, त्यो प्याकेजमा आयो भने धेरै प्रभावकारी हुन्छ भनेर हामीले चाहिँ अनुरोध पनि गरेका छौँ। र त्यस्तै तरिकाले चाहिँ अब अहिले तपाईँले छुटकै कुरामा प्राइभेट सेक्टरले यी छुटहरू दिइराख्दाखेरि, भ्रमण वर्षमा दिइराख्दाखेरि सरकारले पनि के दिने त नि छुट होइन, ती कुरा पनि आउन सक्छ।
हजुर
ती कुरा आउँदाखेरि अहिले हामीले चाहिँ छिटै नै पोखरामा भएका विभिन्न चाहिँ पर्यटकीय ठाउँहरू जहाँ चाहिँ साइट सिन प्लेसेसहरू छ अथवा गन्तव्य स्थलहरू छ, ती ठाउँका सबैलाई बोलाएर कम्तीमा योचोटि चाहिँ नेपाल माउन्टेन म्युजियममा हिजो 50 रुपियाँ थिएन, आज यो वर्ष 25 रुपियाँ छ है भन्ने कुरा, त्यस्ता कुराहरू पनि हुनुपर्छ भन्ने कुरामा छ। यही कुराहरू अब हामी छिटै नै इम्प्लिमेन्ट गर्छौँ।
हजुर, अब भ्रमण वर्षको तयारी र कार्यान्वयनमा अहिले गइरहँदाखेरि यहाँ लामो समयदेखि पर्यटन व्यवसायमा पनि आबद्ध हुनुहुन्छ, कस्ता खालका चुनौतीहरू देख्नुभएको छ?
सबभन्दा ठुलो चुनौती त मैले देखेको, अब यसमा मलाई लाग्छ मैले मात्रै होइन सबैले देखेको चाहिँ कनेक्टिभिटी नै हो।
हजुर।
अब अहिले यति धेरै इन्डियन पर्यटकहरू आइराख्नु भएको छ, यस्तो स्थितिमा कसरी आउनुभएको छ र कसरी पर्यटकहरू आइरहेका छन् हामी दङ्ग छौँ कि, किन प्राइभेट सेक्टरले लगानी गरिसक्यो।
हजुर
अब योभन्दा लगानी मलाई लाग्छ अब योभन्दा लगानी गऱ्यो भन्दा मलाई लाग्छ अब टाट पल्टिनु मात्रै बाँकी छ सबै होइन। किनभने स्थिति हिजो भूकम्प होस्, नाकाबन्दी होस्, इन्सर्जेन्सी बेला होस्, हरेक फेरि यो पर्यटन भनेको देशभित्र मात्रै समस्या भयो भने पर्यटकलाई अप्ठ्यारो होइन, संसारको कुनै पनि ठाउँमा केही घटना घट्यो भने नेपालसम्म इफेक्ट पर्छ भनेको यो ट्राभल ट्रेड भनेको यति सेन्सिटिभ बिजनेस हो यो हस्पिटालिटी इन्डस्ट्री।
हजुर
त्यो कारणले गर्दाखेरि अब हामी त्यस्तो अप्ठ्यारो कन्डिसनबाट व्यवसायहरू अझै जसोतसो धानिरहेछन्। सबभन्दा ठुलो चुनौती नै मैले देखेको चाहिँ एउटा कनेक्टिभिटी हो। अर्को पछिल्लो समयमा मेन पावर, यो मेन पावर भनेको हाम्रो इन्डस्ट्री मात्रै होइन, मलाई लाग्छ बजारले नै त्यो भोगिरहेको छ।
हजुर
अर्को चाहिँ यो अब प्रकृतिले अब यो हामीले चाहिँ अलिकति विनाश गरिराखेको कुराहरू छ, यी कुराहरू भनेको हामी संवेदनशील हुनुपर्छ। अब धेरै फ्याक्टरहरू छ नि त, तिनवटा कुराहरू मैले भनेको अलिकति हाम्रो चाहिँ अब ग्लोबल मार्केटमा जाँदाखेरि नेपालमा चाहिँ धेरै विदेशीहरूले भन्छन् ठिक छ, हामी एउटा कुरा नेपालमा आउँदाखेरि नै महँगो पर्छ डेस्टिनेसन।
हजुर
अब जस्तै युरोपबाट तपाईँ फ्लाइट गर्नु भने थाइल्यान्डमा तपाईँ $1000 पुग्नुहुन्छ भने यहाँ $2000 लाग्छ सपोज।
हजुर
अब $1000 एक्स्ट्रा भनेको त $1000ले त फेरि थाइल्यान्डमा त तपाईँ एक महिनासम्म तपाईँले होलिडे मनाउन सक्नुहुन्छ। भनेपछि नेपाल किन आउने त नि भन्ने कुरा ती आम ट्राभलरले गेस गर्ने। सबै पर्यटकहरू पैसावाला त हुँदैनन्, किन बजेट ट्राभलर हुन्छन्। र त्यो कारणले गर्दाखेरि एउटा चाहिँ सिजनमा एकदम महँगो र आउँदाखेरि चाहिँ अलिक बढी लङ our चाहिँ वेटिङ, एउटा त्यो समस्या छ विदेशीहरूले भएको। र नेपाल आइसकेपछि काठमाडौँबाट पोखरा आउँदाखेरि सबभन्दा ठुलो बाटोको समस्या, किनभने हाम्रो चाहिँ दूरदर्शी नेताहरू अथवा हाम्रो पूर्वाधारमा एकदमै ठुलो कमजोरी, किन 50औँ मै आएको तपाईँको, म नि विदेश पढ्न गएको थिएँ, म 4 वर्ष पढेर फर्किँदाखेरि त्योभन्दा चाहिँ दर्दनाक स्थिति बाटोको कन्डिसन हुँदा त अहिले बनेछ, तर बन्ने कहिले र सिद्धिने कहिले भन्ने कुरामा चुनौती छ। जहिले पनि अब हेर्नुहोस्, अब अहिले राम्रो अस्फाल्ट रोड बन्यो लेक साइडमा अथवा पोखरामा, फेरि चाहिँ अन्डरग्राउन्ड तार गर्छ, तर बन्नु त पर्छ, तर टाइममा नसिद्धाउने, टाइममा फिनिसिङ नगर्नाले समस्या छ। त्यो कारणले गर्दाखेरि एउटा मेन पावर, एउटा कनेक्टिभिटी, अर्को चाहिँ अहिलेको चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी चाहिँ हामीले जोगाउन सकेन भने यी तिनवटा कुरा चाहिँ एकदम चुनौती छन्।
हजुर, पक्कै पनि। अब पर्यटन भन्दै गर्दाखेरि पर्यटकीय विकास सँगसँगै वातावरणको संरक्षण पनि महत्त्वपूर्ण हुन्छ। यहाँ लामो समयदेखि पर्यटन व्यवसायमा हुनुहुन्छ र पर्यटन सम्बन्धी विभिन्न सङ्घ संस्थाको नेतृत्व पनि गरिरहनु भएको छ। हाम्रो पोखरा क्षेत्रभित्र पर्यटन व्यवसायहरूमा पर्यटन विकास सँगसँगै वातावरण संरक्षण गर्नुपर्छ भन्ने सचेतना कतिको पाउनु भएको छ?
छ अहिले त्यो चाहिँ वास्तवमा त्यो नभयो भने त हामी वास्तवमा पर्यटकहरू अगाडि बढाउन सकिँदैन। अहिले त कस्तो इको फ्रेन्डली कुराहरू आइरहेछ। अहिले होटलहरूमा पनि अब एकदमै जो इको फ्रेन्डली छ त्यो होटलहरू चलेको स्थिति छ र संसारमै अहिले चाहिँ मान्छेहरू यति सेन्सिटिभ भएको छन् कि कुन होटलले कस्तो कन्ट्रिब्युसन गरेछ, त्यसमा सोसल रेस्पोन्सिबिलिटी कुरा होस्, त्यसले चाहिँ इन्भाइरोमेन्टमा कस्तो इम्प्याक्ट पारेछ भन्ने कुरा।
हजुर
अब अहिले त प्लास्टिक बोतलहरू पनि हटाइसकेको स्थिति छ होइन, सिसाको बोतलहरू युज गर्ने।
हजुर
इभन म अस्ति भर्खरै श्रीलङ्का गएको थिएँ, 7 स्टार होटलमा मेरो पनि त्यो एउटा प्रोग्राम थियो, त्यहाँ पनि प्लास्टिक ब्यान्ड होइन, तिनीहरू एकदम टोटल इको फ्रेन्डली थियो। त्यो कारणले गर्दाखेरि अहिले संसारको टुरिज्ममै एकदम डाइभर्स भइसकेको छ। र हामीले पनि अब जस्तै इन्भाइरोमेन्टको कुरा गरौँ भने अब हामीले चाहिँ पल्युसन कुराहरूमा एकदम ख्याल गर्नुपर्ने छ, प्लास्टिक जन्य कुराहरू छ, अब यो गाडीहरू पब्लिक भेहिकलहरू कसरी चलेछ भन्ने कुराहरूमा छ। हाम्रो फेरि नेपाल आउने भनेकै फेरि प्रकृति र अब नेचर कल्चर एडभेन्चर, हाम्रो तिनटै स्लोगनहरू छ जुन चाहिँ बढी फेरि नेचरसँग बढी जोडिएको छ। र विदेशी आउनेहरूको नेचरसँग जोडिँदा फेरि हामीले चाहिँ डिस्ट्रक्सनतिर लाग्यो भने हाम्रो टुरिज्ममै ध्वस्त हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले नेचरलाई पनि जोगाउनु छ, हाम्रो कल्चर संस्कृति सम्पदा हाम्रो चाहिँ मौलिकतालाई जोगाउनु छ। यी सबै हामी फेरि हामीले अहिले मोडर्न बिल्डिङहरू अथवा हामी चाहिँ त्यो मोडर्नाइजेसन गइराख्दा फेरि हामीले चाहिँ हाम्रो कला संस्कृति हाम्रो नेचरसँग हामीले जोगाउन सकेन फेरि हामीले सोचे जस्तो टुरिज्म पनि हुँदैन र टुरिज्म डाइभर्ट हुने स्थितिमा पनि छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अति नै संवेदनशील भइरहेका छौँ, हुनुपर्छ। र अब अहिले तपाईँले भनेअनुसार अहिले कुरा आयो स्थानीय रूपमा होस् अथवा अब विभिन्न ठाउँमा होस्, व्यवसायहरूले चाहिँ आफूले कमाएको केही प्रतिशत पनि यो इन्भाइरोमेन्टमा खर्च गर्ने बानी चाहिँ हामीले बसाल्न सक्नुपर्छ अब दिनमा।
हजुर हजुर। अब पर्यटकहरूलाई कुनै ठाउँमा घुम्दै जाँदै गर्दा आफू कति सुरक्षित रहन्छु त्यहाँ भन्ने खालको एउटा सुनिश्चित भयो भने मात्रै पर्यटन राम्रोसँग प्रवर्धन हुन सक्छ। पोखरा भ्रमण वर्ष 2025 को सन्दर्भलाई लिएर हेर्दाखेरि पर्यटकको सुरक्षाका लागि के कस्ता पहलहरू गरिएका छन्?
राम्रो कुरा उठाउनु भयो। यो वास्तवमा यो हामीले चाहिँ योभन्दा विगतमा पनि यस्ता चाहिँ सहकार्यहरू नगरेको होइन, प्रदेश सङ्घ सरकारसँग र प्रदेश सरकारको विभिन्न प्रशासन सुरक्षा निकायसँग।
हजुर
एउटा कुरा के भने विदेशीहरू आउँदाखेरि एउटा ह्यासल हुनु भन्न भन्ने कुरामा छ। जस्तै ह्यासल केमा भने जस्तै कुनै एडभेन्चर गर्न आएछ, कोही विदेशबाट बाइकहरू अथवा गाडीहरू आएछ, त्यो यदि पर्मिट लिएर ऊ चाहिँ नेपाल छिरिसकेछ भने बारम्बार त्यसलाई चाहिँ चेक गरेर ह्यासल गर्ने काम चाहिँ बन्द गरिदिनुहोस्। किनभने ऊ चाहिँ एउटा आनन्दले चाहिँ नेपालमा रमाउन आइरहेको बेला उसका त्यही मोटरसाइकल त्यही ठाउँमा मोडिफाई भएर आइसकेपछि फेरि यहाँ आएर फेरि ह्यासल गर्नु, लाइसेन्सहरू चेक गर्नु, त्यो त चेक गर्ने एउटा प्रविधि होला, तर एक ठाउँमा गरेपछि फेरि अर्को ठाउँमा रेगुलर नगरिदिए हुन्थ्यो भन्ने कुराहरूमा भयो।
हजुर
र यो अर्को कुरा चाहिँ अब हामीले चाहिँ हाम्रो नियम कानुनहरू पनि ठाउँमा चाहिँ सम्बन्धित ठाउँमा पहिले भनिदियो भने विदेशीहरूलाई कतिलाई थाहा हुँदैन नि त, यहाँको हाम्रो कति कुरा कल्चरसँग नियम जोडिएछ, कति कुरा संस्कृतिसँग जोडिएछ, त्यो कुराहरू अवेरनेसमा पनि हामीले जोगाउनु बुझाउनु पर्ने सक्ने हुन्छ।
हजुर
र सेक्युरिटी एकदम इम्पोर्टेन्ट छ। अब त्यो सेक्युरिटी भन्न खोजेको नि अब अहिले विदेशतिर त तपाईँले देख्नुभएको छ जहाँ सेक्युरिटी छैन त्यहाँ टुरिज्म पनि कोल्याप्स भइसक्यो र हामीले पनि अहिले शान्ति सुरक्षाको हिसाबले पहिलाभन्दा धेरै बेटर भइसकेको छ।
हजुर
र त्यो शान्ति सुरक्षा हामी एयरपोर्ट झरैदेखिको फिल गराउन सक्ने हाम्रो चाहिँ मेकानिजम चाहिँ हामीले सम्बन्धित निकायले भनेर छ। त्यसमा नेपाल टुरिज्म, पर्यटन मन्त्रालय, गृह सबैसँग हामी मिलेर काम गरिरहेछौँ। मलाई लाग्छ हामीले त्यस्तै खाले चाहिँ सहकार्यका कोर्सहरू पनि हामीले गरेछौँ र विगतभन्दा इम्प्रुभमेन्टहरू छ। र यो शान्ति सुरक्षाको कुरामा यो कुरा सीसीटीभी क्यामेराको कुराहरू होइन, टुरिस्ट पुलिसका कुराहरू, टुरिस्ट फ्रेन्डली पुलिसहरू र भाषाका कुराहरू पनि हामीले चाहिँ सँगसँगै मिलेर काम गरेको छ। र पोखरा पर्यटन परिषद लगायत सिंह अरू पर्यटन स्टेक होल्डरहरू बेला बेलामा पर्यटनसँग जोडिएका सुरक्षा प्रशासन निकायहरूसँग बसेर विदेशी अथवा स्वदेशीलाई चाहिँ यो शान्ति सुरक्षाको विषयमा हामी छलफल र सहकार्य गरिरहेका छौँ।
हजुर। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा आम जनसमुदाय, पर्यटन व्यवसायी तथा सरकारी निकाय लगायत समग्र कार्यक्रम सुनेर बसिरहनुभएका श्रोतालाई पोखरा भ्रमण वर्ष 2025 को सन्दर्भमा यहाँको अपिल एवं सन्देश के रहन्छ?
अपिल त के हो भने वास्तवमा नै अब जुन चाहिँ रेडियो नेपालबाट सुनिरहने सम्पूर्ण श्रोताहरूलाई अब यस यो अति नै लोकप्रिय छ र सबैलाई के भन्छ, पोखरा आफैमा राम्रो छ। पोखरा मात्रै नभए सिंह गण्डकी प्रदेशमा विभिन्न चाहिँ ठाउँहरू छन् जहाँ चाहिँ अवलोकन भ्रमण गर्न सक्नुहुन्छ। यसमा फेरि आउनुहोस् होइन, यो भ्रमण वर्ष भनिराख्दा फेरि अब हामीले गर्नुपर्ने आतिथ्य हामीले गर्नुपर्ने के छन् र हामी पनि केही कमी कमजोरी छ भने औलाइदिनु होला। र सबैलाई देश स्वदेशमा होस् अथवा विदेशमा बसिराख्नु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो पोखरा भ्रमण वर्ष मात्रै नभइकन आगामी दिनहरूमा पनि अनुकूल मिलाएर सकिन्छ 2025मा आउनुहोस्, सकिन्न भने अर्को वर्ष अर्को वर्ष पनि मिलाएर साथीभाइ फ्यामिलीसँग आउनुहोस् र घुम्नुहोस् र तपाईँहरूलाई हामी स्वागत गर्न तत्पर छौँ, यही भन्न चाहन्छु।
हजुर, रेडियो नेपाल पोखराको स्टुडियोसम्म आएर कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो पोखरा भिजिट इयरको सन्दर्भमा केही कुरा राख्ने मौका दिनु हजुर लगायत सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु भ्रमण वर्षको तर्फबाट।
हस्, धन्यवाद।
हौस् त आदरणीय श्रोता, यो कुराकानीसँगै आजको कार्यक्रम पोखरा नगर आवाजको श्रृङ्खलाबाट हामी बिदा हुने बेलामा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को विषयवस्तुको साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक मित्र हिमलाल त्रिपाठी र आनन्द भट्टराईको साथमा सहकर्मी पूर्णिमा प्रतिविम्ब अनि म शान्ती राणा बिदा हुन्छौँ। नमस्कार।